भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमि समस्या समाधानको लागि सरकारले उच्च प्राथमिकताका साथ काम गरिरहेको बताउनु भएको छ। शनिबार धनगढीमा भूमि समस्या समाधान समितिको बैठकमा मन्त्री रावलले सरकारले अभियानका रूपमा भूमिहीनहरूलाई जग्गाधनी पूर्जा वितरण गर्न अघि बढाएको बताउनु भएको छ। उहाँले सरकारले 600 दिनभित्र लाल पूर्जा वितरण गरिसक्ने लक्ष्य दिएको समेत जानकारी दिनुभयो। मन्त्री रावलले भूमि समस्या समाधानका लागि आवश्यक स्रोत साधन तथा जनशक्ति उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताउँदै स्थानीय तहसँग प्रभावकारी समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
अब यस्तो छ, हाम्रो प्राथमिकता त जसरी हामीले यो सरकारले काम गरिरहेको छ होइन, सुकुम्बासीमा आफ्नो भूमिहीनको समस्या, अहिले भूमिहीनलाई जुन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र जुन अव्यवस्थित बसोबासी छ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो लाल पूर्जा दिनुपर्छ भनेर हामी लागिरहेका छौँ र धेरै जिल्लामा यो सुरुवात पनि भइसकेको छ। त्यसै गरिकन म अहिले यो आज कैलाली, कञ्चनपुर र डडेलधुरा मेरो भिजिटै यही कारणले हो, उहाँहरूलाई चाहिँ प्रत्यक्ष भेटेर प्लस यो जुन भूमि समाधान अहिले भर्खर मैले चाहिँ भूमि समाधान यो जिल्लाको समितिसँग बैठक भर्खर सम्पन्न भयो, उहाँहरूको के छन् अप्ठ्याराहरू होइन, उहाँहरूले के फेस गरिरहनु भएको छ, नीतिगत कुराहरू हुनसक्छ, अरू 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 कुराहरूले के अप्ठ्यारो भइरहेको छ, यसलाई चाहिँ कसरी स्पिड अप गर्न सकिन्छ छिटोभन्दा छिटो, किनभने धेरै समस्या कैलालीमा पनि धेरै समस्या छ होइन। त्यही भएर हामीले टपमोस्ट प्रायोरिटीमा भएको काम हो। त्यही भएर म यही फलानु दिन चाहिँ म भन्न सक्दिनँ आज होइन, तर हामीले चाहिँ जति सक्दो चाँडो यो चाहिँ यहाँ चाहिँ लाल पूर्जा वितरण कार्यक्रम सुरु गर्छौँ।
एक अर्को प्रसंगमा मन्त्री रावलले सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्ने काम सुरु भइरहेको जानकारी दिनुभयो। सरकारले हालसम्म करिब 4000 सहकारी बचतकर्ताको रकम फिर्ता गरिसकेको उहाँको भनाइ छ। धेरै बचतकर्ता अझै समस्यामा रहेको उल्लेख गर्दै मन्त्री रावलले उनीहरूको बचत रकम फिर्ता गराउन सरकार गम्भीर सक्रिय रहेको समेत बताउनुभयो।
यो हजुरहरूलाई पनि थाहा छ, यो समस्या चाहिँ यो आज आएको समस्या, ओभरनाइट आएको समस्या भनौँ न, आज आएको समस्या पनि होइन र यो छिटो एक दुई दिनमा सल्भ हुने समस्या पनि होइन होइन। ठुलो यहाँ चाहिँ बचतकर्ताको बचत डुबेको अवस्था छ होइन। यसलाई धेरै कतिपय कुराहरू नीतिगत कुराहरूबाट पनि यसलाई चाहिँ सल्टाउनु पर्ने, यसलाई सल्भ गर्नुपर्ने देखिया छ। त्यही भएर यो चाहिँ हाम्रो अहिले प्राथमिकतामा भनौँ न, जस्तो मैले भूमिहीनको कुरा गरेँ, त्यसै गरिकन हाम्रो सहकारी पीडित पनि हामीले चाहिँ अब सरकारमा नआउन्जेल पनि हामी प्रतिपक्षमा हुँदाखेरि पनि हामीले चाहिँ यो मुद्दा उठाएकै हो। हामीले चाहिँ कसरी सल्भ गर्ने भनेर हामीले लिखित जुन चाहिँ त्यो छानबिन समिति, विशेष छानबिन समिति बनाएको थियो, उहाँहरूलाई पनि दिएकै हो। त्यही भएर हाम्रो चाहिँ एकदमै हामीले प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। यो दुइटै कुरा, भूमि यो सुकुम्बासीको कुरा र सहकारी पीडितहरूको कुरा, र यसलाई चाहिँ जति सक्दो चाँडो सम्बोधन गर्नुपर्ने। बचत फिर्ताको सुरुवात भइसकेको छ होइन, बचत फिर्ताको पनि हामीले सुरुवात गरिसकेका छौँ र त्यसलाई अब यसलाई चाहिँ अग्रेसिभली अब जानुपर्ने, अगाडि बढ्नुपर्ने देखिया छ। धेरै बचतकर्ता पीडामा हुनुहुन्छ, हामीले बुझेका छौँ, त्यही बुझेर अनुसार हामीले काम गरिरहेका छौँ। कतिपय त्यो हामीले काम गर्दै जाँदाखेरि चाहिँ अब यो बचत फिर्ता गर्नलाई पनि कतिपय चाहिँ जस्तो उहाँहरूको विवरणहरू अद्यावधिक नभएको विवरणहरू पनि त्यसलाई पनि रुजु गर्नुपर्ने अवस्था छ। त्यही भएर त्यो सबै गर्दाखेरि अलिकति समय लागेको हो र हामी हाम्रै पालामा चाहिँ यो दुईटै समस्या समाधान गर्छौँ।
मन्त्री रावल कैलाली र कञ्चनपुर जिल्लाको भ्रमणका क्रममा शनिबार धनगढी आइपुग्नु भएको हो।